गाडी चाहिँ अब लगभग लगभग तयारी अवस्था हुन लागेको छ। यो हाम्रो बच्चा पनि गाडी छ सेल्फको, अनि त्यो पुरै ब्लक भएको छ हाम्रो गाडी बिग्रेर। यता सेल्फ डायनामोको चाहिँ प्रब्लम भएर अहिले चाहिँ काम हुँदैछ। अब मिस्त्री पनि आएर काम बन्दैछ लगभग लगभग। यहाँ काम गरेर मेरो चाहिँ टायर पङ्चर भएर टायर पङ्चर बनाउन लगाइरहेको छु होइन। रग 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 रग
बागलुङबाट आएको जनता बच्चा सराई गरेर अब भैरवा पुग्ने।
खतरा चल्दो रहेछ त यार।
लास्टै बिहान 4 बजे कान सान टोकेर मुखमा गएर कोपरेर सँगै सुत्ने हो नि त।
हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ नुवाकोटी रुबिन युट्युब च्यानलमा। साथीहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ म डुम्रेमा छु। अब यहाँबाट म जान लागेको बिचौर, माथि गोर्खा जिल्ला पर्दो रहेछ, त्यहाँनिर चाहिँ म लोड गर्न जान लागिरहेको छु। काठमाडौँदेखिबाट म खाली खाली आएको। अब हिजो चाहिँ साँझ साँझ आएको कारणले गर्दाखेरि खासै भिडियो पनि बनाएन। अब चाहिँ यहाँनिरबाट म मासतिर जान लागिरहेको छु। अब मासतिरको नयाँ ठाउँ जान लागेको कारणले गर्दाखेरि के कस्तो छ ठाउँहरू त्यहाँनिरको पनि अवलोकन गर्दै होइन, त्यो ठाउँहरू हेर्दै जानुपर्ने हुन्छ। यो समयमा हाम्रो विशेष व्यक्ति हाम्रो हुनुहुन्छ होइन, सुनिलजीसँग टक्क लाएर भेट भएको छ है त। साथीहरू यता हुनुहुन्छ सुनिलजी, ट्रक नेपाल होइन।
हेलो नमस्ते सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। अब हामी चाहिँ यहाँ गाडी उहाँ छ हाम्रो होइन, अब मुस्ताङतिर गएर आएको हामी। अब लमजुङ सेरा भन्ने ठाउँमा चाहिँ जाँदैछौँ गुलिया लोड गरेर भैरवको लागि।
एकदम धेरै समयपछि फेरि पनि भेट भएको अवस्था।
अनि Do subscribe रुबिनजीलाई चाहिँ सब्सक्राइब गर्नु होला है, नुवाकोटे रुबिन। अनि अहिले घुम्या घुमे भइएछ, तर घुमाइ भएछ अहिले। के अरे कति दिन, आज 8 दिन भयो हामी भैरवाबाट हिँडेको। 8 दिनको दिन बल्ल यहाँ अझै यहाँ पनि भोलि मात्रै लोड हुने रे हाम्रोको चाहिँ। अनि त्यसपछि भोलि लोड गरेर पर्सि पुगिन्छ हामी झार्नको लागि। सुशीललाई त्यहाँ भटिराख्नुहुन्छ। गाडी चाहिँ हाम्रो अब 1472 हो, अहिले 80-10 लिएर हिँड्ने होइन। जामुँदै रुबिनजी।
मेरो चाहिँ टायर पङ्चर भएर टायर पङ्चर बनाउन लागिरहेको छु होइन। अब यता यस्तो छ अवस्था, के गर्नु, यो गाडीले बेला बेलामा चाहिँ तनाव दिइरहेछ क्या, तनाव दिइरहेछ। यता माथि चाहिँ यो बन्दीपुरको केबुल कार हो, टक्क लगाएर। हो हो के हो सानो सानो छाउरा छाउरीहरू, यिनीहरूको वार पर्दैछ। यो कहाँबाट हो? यिनीहरू रग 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 रग
बागलुङबाट आएको जनता बच्चा सराई गरेर अब भैरवा पुग्ने।
खतरा चल्दो रहेछ त यार।
लास्टै बिहान 4 बजे कान सान टोकेर मुखमा गएर कोपरेर सँगै सुत्ने हो नि त।
ओ
होइन हात टोकेर
बहुत मच्छर लाग्दो रहेछ यार।
जाऊ सुशील दाई, यता चाहिँ सुशील दाई हुनुहुन्छ। सुशील दाई आज अलिकति बिजी हुनुहुन्छ क्या, यताउता फोन घुमाउँदा घुमाउँदै उहाँको दिमाग चक्कर लाग्न लागिसक्यो।
फेरि
के छ हजुरको हालखबर? फोनमा बोल्दाखेरि त अनि उहाँ पल्लो छेउ र वल्लो छेउ।
फोन गर्थेँ, त्यही पनि फोनमा कुरा गर्दाखेरि चाहिँ हिँड्ने बानी छ कि के हो, ट्याक्क फोन आयो भने जुरुक्क उठेर हिँडिहाल्छु।
ल ठिक छ, ल जाऊँ खाजा खानु जाऊँ। त्यो समयमा हाम्रो डुम्रेको भेटघाट भइरहेछ होइन। गाडी म काठमाडौँबाट आएको साथीहरू।
अनि अहिले कताबाट आउँदै हो त?
ल है त सुनिलजी, अब टक्क लाएर निस्किनु पर्यो।
राम्रोसँग जानु होला ल।
एकदमै नाइस टु मिट you.
फेरि अब लेखेर छ, कथामा लेखेर छ नि, बाटोमा भेटौँला।
भेट त भइहाल्छ नि होइन, अब मजाले भेट हुन्छ टक्क लाएर।
ल राम्रोसँग जानु है त।
ल है त, अब चाहिँ म निस्किनु पर्ने हुन्छ। यता हाम्रो सुनिलजीहरूको गाडी छ भने मेरो गाडी चाहिँ बाहिरतिर छ। अब लखरक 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 एक्लै एक्लै हल्लिँदै हल्लिँदै जानुपर्ने हुन्छ। म चाहिँ जान लागिरहेको बिचौरतिर। यहाँनिर बाटो काट्न पनि अलिकति रिस्क नै छ, टर्निङ बाटो अलिक त्यस्तो त्यस्तो नै छ होइन। त जान लाग्यो यार, झन् स्लो गर्दै के तरिका हो, गाह्रो छ है मलाई।
यस्तै छ। गाडी आइसक्यो उताबाट फेरि कुदेर, बाफ्रे बाबा हाम्रो गाडी यता छ, टक्क लाएर। ल त साथीहरू, अब चाहिँ म मासतिरको बाटोतिर लागिसकेको छु। डुम्रेबाट भित्रतिर छिरेर यात्रा मेरो बिचौरसम्मको, बिचौर गएर लोड गरेर काठमाडौँ जान लागिरहेको छु। भाडा चाहिँ अब 40-45 हजार कति छ। त्यो चाहिँ साउजीसँग डिलिङ भएको भाडा हो है, त्यसैले गर्दाखेरि मलाई अलिकति त्यसको भाडा विषयमा ठ्याक्कै जानकारी अहिले छैन। अब चाहिँ म मासतिर जान लागिरहेको छु। दायाँ बायाँ हेरेर नहिँडिसकेपछि हामीले ओभरटेक गर्ने निर्णय गरियो। सर लाएर जाँदैछु म चाहिँ। अब यो चाहिँ लमजुङ बेसर जाने बाटो है, लमजुङ बेसर जाने बाटो। अस्ति नै म एकचोटि उता तुरतुरेबाट उता भित्रतिर के ठाउँ गएको थिएँ, त्यस्तै त्यस्तै ठाउँतिर हो कि कतातिर हो थाहा भएन एक्ज्याक्टली, तर अहिले जान लागिरहेको छु बिचौर। बाटो चाहिँ भनेको यस्तो हुनुपर्छ क्या होइन साथीहरू, बवाल बाटो यसलाई भनिन्छ क्या। बाफ्रे, अस्ति नै पनि म आएको थिएँ होइन यो बाटोमा। अब चाहिँ म फेरि जान लागिरहेको छु अलिकति अगाडि तुरतुरे भन्ने ठाउँबाट चाहिँ दायाँतिर मोटेर जानुपर्छ अरे, पुल सुल तरेर बिचौर भन्ने ठाउँ जानुपर्ने रहेछ। अब बिचौर भन्ने ठाउँमा जान लागिरहेको छु। अब चाहिँ मैले यहाँनिर तेल थपेर जाने निर्णय गरेँ। तेल फुल हालिदिएर गइदिउँ न त होइन, जान्छ। तुरतुरेबाट चाहिँ म अब यो पालुङटार गोर्खा जाने बाटोतिर लागिरहेको छु। अब बिचौर यहाँबाटै जाने होला भन्ने कुरा भएर चाहिँ ओ दाजु हेलो, यो बिचौर जाने बाटो यहाँबाटै हो? अब यहाँबाट उता त्यो पुल तरेर उता मासतिर लाग्ने हो? कता पुल कतातिर? ए एउटै बाटो त्यसपछि। ल अब चाहिँ म यहाँदेखिबाट यो मर्स्याङदी तर्न लागिरहेको छु। पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी नदी पुल। ए है त, मर्स्याङदी नदी तरेर चाहिँ म अब यहाँ चाहिँ कस्तो भनेपछि घर घर। ओहो यहाँ त पुरा छिरेर जानुपर्ने रहेछ। बिचौर जाने कताबाट हो? बिचौर जाने यताबाटै हो। अब बाटो पिच छैन क्या हो? हस् धन्यवाद। के हो यो बाटो पुरै? ल यता बाटो बन्दै रहेछ नि त पिच, त्यसले गर्दाखेरि अहिले यहाँ ग्राउन्डै ग्राउन्ड भएर हिँड्नु परिरहेछ। ए भाइको हेलिकप्टर ग्राउन्ड के भन्छ क्या? ओहो सिनहरू चाहिँ अलिकति अझ उफ्रिनु पर्ने क्या। धमेली कुवा जाने कता हो? धमेली कुवा ल, यहाँ चाहिँ नयाँ बाटो निर्माण हुँदै रहेछ। यो बाटो चाहिँ पिच हुँदै रहेछ। दाजु धमेली कुवा जाने कता हो अङ्कल? धमेली कुवा तलतिर चाहिँ यता चाहिँ। हस् धन्यवाद। नयाँ ठाउँमा आइसकेपछि बाटो चाहिँ सोध्नु पऱ्यो नि त होइन, हावातालले जता मलाई हिँडेर पनि भएन। यहाँ दुईवटा बाटो छ क्या, त्यही भएर त्यहाँनिर चाहिँ सोधिहालेपछि अब मलाई सहज भयो। अब म सर यताको बाटो ल पिच रहेछ, माथिल्लो बाटो चाहिँ ढलान रहेछ। धमेली कुवा, धमिलो भएर चाहिँ धमिलो कुवा भने हो कि। अब म चाहिँ जाँदैछु यताको बाटो भएर अब बिचौर निस्किन लागिरहेको छु। जानुपर्ने बिचौर रहेछ। अनि हिजोको ठाउँको नाम नै गलत भएर झन्डै उता 12 किलो गोर्खापट्टिबाट आएको। यता आयो भए चाहिँ बाटै अलग पर्ने रहेछ, यताबाट रहेछ बाटो। सर जाँदैछु। यतातिर त मकै पनि ठुल्ठुला भइसकेछ। नगएको ठाउँ होइन, सोधेर त जानु पर्यो नि त, कता हो के हो भन्ने कुरा त पत्ता त लाउनु पर्यो होइन। त्यसले गर्दाखेरि अब सोध्दै सोध्दै जान लागिरहेको छु। टार्गेट भनेको मेरो धमेली कुवा पुग्ने। धमेली कुवा पुगिसकेपछि अब चाहिँ म तारहरू पनि आएर सब कतै छ त यहाँ, कतै बाटो ठुलो छ, कतै बाटो साङ्ग्रो छ। जे जस्तै भए पनि अब म सर जान लागिरहेको छु। कतै उकालो कतै ओह्रालो होइन। अब पिच पनि सकेको जस्तो फिल भइरहेछ। ओहो, अब मेरो ब्यान्ड बज्ने बेला भयो जस्तो छ। कच्ची भनेर कच्ची होइन, पिच भनेर पिच जस्तै बाटो हो। पिच भनेर पिच होइन, कच्ची नै हो भन्ने कुरा थियो। अब सुधार भएको जस्तो छ। यताको बाटो चाहिँ ग्राभल बाटो जस्तो छ। अब कहिले पुग्ने हो यो तालले त होइन। हामीले कुवा जाने बाटो यही हो। यहाँबाट बिचौर जाने अब कच्ची नै कच्ची हो।
हिजो जाने होइन, बस्ती चाहिँ अलगटा साथी चाहिँ गोरु खोलासम्म
हजुर हजुर, पिच छ अझै यहाँ अलिकति कच्ची हो यो।
धेरै जति माथि चाहिँ गोरु खोलाबाट
हजुर, त्यता कच्ची होला है।
के बाबु के ल्यायो
यहाँबाट खाली हो। यहाँबाटै हो बाटो चाहिँ। यो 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 मुनार निस्किनुपर्छ हो।
बसेर सिधै।
हस् अङ्कल। नयाँ ठाउँ भएपछि है झमेला हुन्छ, सोध्दै सोध्दै जानुपर्ने हुन्छ। बाटो मिस्टेक भयो भने लफडा हुन्छ। अझ अब फर्काउनु ठाउँ नभयो भने फेरि कहाँ जानुपर्ने हुन्छ होइन। अब यतिको गाडी त लगभग ठिकै भएछ। हाम्रो जतिको गाडीलाई चाहिँ मार्केटमा ठिकै छ। यस्तो यस्तो ठाउँमा पनि फर्काउनु मिलेछ। यहाँनिर त ठुलै गाडी आयो भने फर्काउनु मिल्छ। यति चाहिँ बाटो पिच बनेको रहेछ। यहाँनिरको बाटो नै अलग रहेछ। अब बाटो उताबाट मलाई जस्तो छ, कुलो त उताबाट छ त, कि त्यो पानीको कुलो माथि हुनुपर्ने रहेछ। ए त्यो पानीको कुलो रहेछ, बाटो चाहिँ यही रहेछ। ए यो उताबाट कहाँबाट आएको बाटो रहेछ यो। हेर यहाँ आत्तिएर झन्डै झन्डै ट्याक्टर अगाडितिर गएर अहिले फेरि यो साह्रो यसरी नआत्तिनु न, यो ढ्याङ्ग देख्नु पऱ्यो भने आत्तिनु पर्दैन नि त। सट्ट लाएर धमिलीको है यहाँबाट रहेछ ल, चेपे घाट भन्ने चाहिँ यता रहेछ। ए होला चेपे घाट के हो यो? ए मैले पिच बाटो भेटिसकेको छु। अब यो पिच बाटो हुँदै म अगाडि बढ्दैछु होइन, सर लाएर अब जानुपर्ने हुन्छ। म चाहिँ बिचौर अब अलिकति ढिला पनि भयो, ठिकै छ, ढिला भए पनि केही छैन। खानासाना पनि खाइयो नि त होइन, समयमै खानासाना खाइयो हिँडियो। अब उता बाटोतिर के होला कसो होला पनि त्यति सोच्नु पर्दैन, सट्ट लाएर सर गइन्छ। पछाडिबाट चाहिँ गाडी बाइकले हर्न लगाइरहेको छ नि, यस्तो बाइक पनि घोडा जस्तो छ होइन, त्यो बाइक त अगाडि जान सक्छ नि त, घुन्न ओभरटेक गरेर दिइहाल्ने हो क्या, हर्न लाएर भन्ने होइन। यही भन्न चाहन्छु। यो ढलान बाटोमा ठिक चाहिँ ठिकै हुन्छ, तर अलि यस्तोमा बढी उफ्रिन्छ क्या गाडीहरू होइन।
ए त्यो त्यही हो। अहिले हजुरको पछाडि चाहिँ सामान छैन, बिचबाट सामान लिएर फर्किने।
हजुर यताबाटै फर्किनु ठिक हुन्छ कि उता गोर्खा निक्लेर?
गोर्खा उता हजुरको लगभग घच्चेक नपुग्दासम्म कच्ची बाटो छ फेरि उता पनि।
ए उताबाटै? ए भनेपछि उता यता कम पिच पऱ्यो, के अरे कम कच्ची पऱ्यो क्या हो?
यता हजुरको लगभग कच्ची त यतै बढी हो, तर यो फर्किन चाहिँ हजुरको यो खोलै खोला जान्छ क्या, अलिकति बाटो खोलामा जोडिन्छ एकछिनपछि खोलाको बाटो छ।
ए हजुर हजुर
उता चाहिँ तपाईँको स्नेक टाइपको बाटो छ क्या पारी गोर्खामा चाहिँ।
हजुर
त्यो गोर्खाको फेरि अलि माथि गइसकेपछि चाहिँ 4 किलोमिटर जति तपाईँ एकदम अप्ठ्यारो अफरोड हिँडेपछि फेरि सजिलो बाटो हिँड्नुहुन्छ।
उतापट्टि
यहाँ चाहिँ तपाईँको मलाई लाग्छ 9-10 दसैँ किलोमिटर होला कच्ची।
कच्ची।
अहिले जाँदै तपाईँको अब म यहाँबाट सकियो भन्छु, कच्ची बाटो कति हुन्छ याद गर्छ। म छुट्ने ठाउँबाट हजुरको 4 किलोमिटर छ तपाईँ भित्र पुग्नलाई।
हजुर
त्यो ठाउँको हेर्नु न, फेरि तपाईँ त्यहाँ म छुटिसकेपछि सजिलो बाटो चाहिँ गइहाल्नुहुन्छ।
पहाडतिरको बाटो होइन,
बाटो यस्तै हो।
जे होस् पिच भएको छ यही नै। सात विषय बजार प्रवेश गर्दैछौँ अहिले चाहिँ हामी।
7 विषय लेखेको थियो तपाईँलाई, लेखेको होला
हजुर
लोकेसन दिने 7 विषय भने होला, अनि बोरङ खोला भने होला।
होइन,
अबको फेरि अर्को 3 किलोमिटर कि 4 किलोमिटर फेरि बोरङ खोला आउँछ,
त्यो बोरङ खोला यस्तो मेन मेन ठाउँ कता कताको लेख्दै थियो।
लेखे होला, त्यो लेखिदिएको हुन्छ कि। अनि बोरङ खोला बजार सकिएर तपाईँको हामी अगाडि बढेपछि अपरोड सुरु भइहाल्छ।
ए त्यतातिर त म आएको जस्तो लाग्छ अस्ति।
आउनु होला यो बोरङ खोलासम्म त हजुरको माइक्रो चल्छ नि, काठमाडौँ बोरङ खोला माइक्रै हिँड्छ।
बोरङ खोला के आयो कि अस्ति नै म के सामान लिन आएको थिएँ, आएको हो त्यो बोरङ खोला हो कि त्यो त्यहाँनिर त्यो पुल के बन्दै थियो, त्यहाँनिरको त्यो फर्मा आइटमहरू के के लिन आएको थिएँ कि म, मिक्सरहरू लिन आएको थिएँ।
ए ए
बोरङ खोलामै हो कि कहाँतिर त्यहाँ एउटा पुल बन्दै थियो हो, त्यहाँनिरको त्यो लिन आएको थिएँ क्या म।
बोरङ खोला नै हो बनेको।
आजको दिन चाहिँ अब अलिकति कस्तो छ भनेपछि घामसाम लागिरहेको छैन, अलिकति त्यस्तै त्यस्तै धुम्म धुम्म परेको टाइपको छ, तर मौसम चाहिँ हरियाली देखिन सकिन्छ होइन, एकदम बवाल छ।
अलि धमिलो टाइपको छ कि है। त्यही त
खोला खोला पनि तरेर हिँड्नु पर्दो रहेछ, एउटा दुइटा सानो सानो खोलाहरू। यो पछि बर्खामा त बाटो त बन्दै हुन्छ होला।
बन्दै चाहिँ हुँदैन।
फेरि हाम्रो पिच बाटो फेरि आउँछ।
आउँदैन।
अब
यस्तो यो जहाँ जहाँ तपाईँको अलिक धेरै मोड छ नि त्यो ठाउँमा चाहिँ अलिअलि ढलान गरिदिएको छ कि।
अप्ठ्यारो बाटोमा चाहिँ हजुर खाली गाडी फेरि यो कच्ची बाटो हिँड्न जति झ्याउ अरू केही हुन्न क्या।
खाली गाडी अनि
लमजुङ पनि ठाउँ चाहिँ रमाइलो रहेछ।
रमाइलो छ। हाम्रो नुवाकोट लमजुङ गोर्खा उस्तै उस्तै हो कि इन्भाइरोमेन्ट। तपाईँकोतिर अलि रातो माटो बढी हो कि?
मेरोतिर सबैतिर त खै के कसो छ त्यति म हाम्रै गाउँबाट त्यति चारा छैन। मेरै हाम्रै उतिर चाहिँ
कटार साइडतिर त हजुरको रातो माटो बढी छ नि, पुरै रातै छ कि।
हाम्रैतिर पनि रातो माटो नै छ।
इट्टा फ्याक्ट्रीहरूलाई हुने खालको माटो के।
हजुर त्यहाँतिर
हाम्रो यहाँ चाहिँ अलिक कम, त्यो चाहिँ फेरि
ए यो ठाउँमा आएको, यही ठाउँमा आएको छु।
आउनुभयो होला क्या तपाईँ यहाँ?
त्यही अहिले तपाईँले भन्नुभएको त्यहाँ पुल बन्नुभएको बनेछ भन्नुभएको थियो नि, तारहरू फेरि यो कुन चाहिँ छिना ल्याएर चाहिँ क्या तल तलबाट चाहिँ
त्यो केबुलको तार तल हालिदिएको छ कि अहिले।
अनेक हेर्नुपर्ने छ होइन।
हामीले होप चाहिँ गरेका छौँ, अलिक अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूमा काटिसकेको छ अरे क्या डोजरले, लगभग भइसकेको छ भाइ, हेरौँ के हुन्छ अब, कतिको बर्सात हुन्छ अहिले साल भनेर भन्दै थिएँ।
ए हजुर
अनि काठमाडौँकोले चाहिँ नचलाउने जस्तो कुरा छ अरे,
हजुर
तर यता नाराघाटकोले चाहिँ बस हामी हाल्ने नै हो भन्दै साहुहरू नैसँग गफ गरेँ कि मैले, चलाउने हो किनभने मान्छे कम हुनुहुन्छ, मान्छे कम भयो भने नि अलिअलि व्यापारीले खत्रो खत्रो कार्टुन सार्टुन मगाउँछन्, यसो 100-150 लियो, 5वटाले अर्डर गरिदियो भने त अलिअलि तेल खर्च हुन्छ भन्थ्यो क्या उनीहरूको कुरा।
हजुर हजुर
गफ गर्दै आयो उनीहरू, म सुन्दै आएको, दुइटा साहु यसरी बसेछन्, म चाहिँ यतापट्टिको सिटमा थिएँ।
ए
त्यसरी चलाउनु भयो भने त म कहिलेकाहीँ धमेली गुवाबाट 2 हप्तामा एकपटक त जाने आउने गरिरहेको छु म भनेको, तपाईँलाई हामीले अलिक नयाँ जस्तो मान्छौँ, जब दुइटा गाडी चल्छन् भने के, अनि बोल्नु हुँदैन थियो।
हजुर
आज बल्ल भन्यो म यस्तो यस्तो हो, मेरो घर चाहिँ हजुरको थानकोट हो, यहाँ गाउँ चाहिँ यहीँ हो मेरो। हामी 72 सालबाट चाहिँ भूकम्पबाट विस्थापित भएर चाहिँ काठमाडौँतिर बसियो।
हजुर
अनि अहिलेसम्म जग्गाहरूलाई एग्रिमेन्टमा दिएको थियो, उहाँहरूले छोडिदिनु भयो नि, अब जग्गालाई किन बाँझो राख्ने भनेर आउन थालेको छु दाइ, यस्तो यस्तो गर्न लागेको छु भने चल्छ होला भनेर भन्थ्यो कि। जस्तै यो अलिअलि बिग्रेको बनाइराख क्या अहिले।
ए यस्तै बाटो यही हो नराम्रो भन्नुभएको कि योभन्दा अझ खत्तम नै छ कि यस्तै हो?
छ कतै कतै अलिक खतम छ बाटोको टाइप चाहिँ यही हो कि।
ए यत्तिकै भए त यतै फर्केर आउनु पर्ला, यता नजिक पर्छ।
यताबाट त अनि खोलाको बाटो नजिक पर्छ नि, यता त अहिले तपाईँले चिट काटेको ठाउँ, अब यही बोरङ खोला सम्झनु न, बोरङ खोलासम्म मात्रै हो कि यस्तो अप्ठ्यारो।
हजुर
बोरङ खोला
भनेपछि यताै आउनुलाई ठिक होला, उता गोर्खापट्टिबाट भन्दा।
यता फेरि हजुरलाई आउने बेला अलिकति लोड छ भने सजिलो पनि हुन्छ।
हजुर
लोड हुँदा के हुन्छ नि, गाडी धेरै अपडाउन हुँदैन नि त।
हजुर
अनि फेरि तपाईँको सबै ओह्रालो पऱ्यो क्या बिस्तारै।
उता चाहिँ उकालो नै पऱ्यो।
यता जाँदा चाहिँ उता गोर्खा जाँदा उकालो पऱ्यो नि, यतै आउनुभयो भने किनभने तपाईँले चिनिसक्नुभयो, सोध्न पर्दैन होइन, आफ्नो तालले आउनु पाइन्छ।
ए यतै आउनु पर्ला, सोध्नु पनि परेन हो। त्यहाँसम्म त म पहिल्यै आइसकेको ठाउँ रहेछ।
त्यहाँसम्म आउनु भएको रहेछ। अब आज कन्ठै बनाइहाल्छु नि मैले तपाईँलाई गफ गर्दै लगेपछि। एउटा कि दुईवटा मात्रै क्रस हुने ठाउँ छ क्या अब जम्मा।
ए त्यही पनि मेरो यहाँ बाटो चाहिँ भङ्गाड बाटो, भङ्गाड बाटो रहेछ, भङ्गाड। म बेला खाना खाएर हिँड्ने मान्छे 9 बजे 10 11 12 1 2 भन्दैछ, 4-5 घन्टै लाग्यो त, कम लाग्यो त।
झमेला अर्को झमेला सुरु हुन्छ, त्यही हो। ल त अहिले चाहिँ हाम्रो यहाँनिर लोड हुँदैछ साथीहरू। यो समयमा कफी लोड हुँदैछ है त गाडीमा चाहिँ। ल है दाजु, तपाईँहरूको गाउँमा पनि आएर टक्क लाएर ठिक छ नि होइन? कफी अब यो बोराभित्र छ सबै कफीको दानाहरू। तर दिन चाहिँ शीतल खालको छ होइन, पानी चाहिँ कालो निलो त भएको छ, भर छैन।
40% 30% देखा आउँदैन।
हेलो म्याम, बाले सङ्घर्ष गर्दै हुनुहुन्छ जस।
कसको हो यो फोन?
हजुर यो मेरो।
कसको हो?
ल एकदम
च्यानल छ अरे, म सब्सक्राइब गरिदिन्छु है।
ल हुन्छ,
मेरो सब्सक्राइब है, म खोल्नु पर्ने हो।
खोल्नु न। ल हुन्छ, यहाँ चाहिँ नाम लेखेको छ नि तल अगाडि पछाडि पनि लेखेको छ, नुवाकोटी रुबेन। टक्क लाएर चेकआउट गर्नु, हेर्नु। बिचौरमा छौँ। यो बिचौर गाउँमा चाहिँ यहाँ कफीहरू चाहिँ अहिले लोड हुँदैछ। यो चाहिँ यहीँको अर्ग्यानिक होइन दाइ, एकदमै यहाँनिरको नेदरल्यान्ड है। ए हे, सब नेपालदेखिबाट चाहिँ नेदरल्यान्डको लागि अहिले यहाँनिर चाहिँ लोड हुँदैछ हाम्रो गाडीमा। अहिले चाहिँ हाल काठमाडौँसम्मको लागि। एकदम यतातिरको वातावरणको कुरा गर्नुहुन्छ भने एकदमै दामी देख्न सकिन्छ। अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेछ, माथितिर चाहिँ कालो निलो, तर पनि कुन चाहिँ योहरू हो? ए तरिका ल कफी त यो रहेछ नि त रुखहरू त। यतातिर चाहिँ यस्तो खालको बस चल्ने रहेछ। बाजे कति वर्ष हुनुभयो हजुर? ए मेरो बुवा 80 वर्ष ठ्याक्कै हो। कफी उत्पादन यहाँतिर चाहिँ ए उ त्यहाँ पनि रहेछ है कफी त, उ त्यो नि। ए ल त हजुरहरू, अहिले चाहिँ बाटो पुरै ब्लक भएको छ हाम्रो गाडी बिग्रेर। यता सेलेब डायनामोको चाहिँ प्रब्लम भएर अहिले चाहिँ काम हुँदैछ। अब मिस्त्री पनि आएर काम बन्दैछ। ल।
लगभग यहाँ काम गरेर निस्किनुपर्छ भनेको। अब हाम्रो घडीमा चाहिँ यो समयमा 12 बजिसकेको छ। अब यसलाई फिटसिट गरेर अब हेरौँ के कस्तो हुन्छ, यसको प्रतिक्रिया कस्तो आउँछ, त्यसपछि बल्ल नै थाहा हुन्छ है त। अहिले चाहिँ गाडी यता जहाँ हिजो लोड भएको त्योबाट थोरै अलिकति अगाडि ल्याएर राखेँ, अब तानेर चाहिँ हुन्छ कि भनेर फेरि भएन। अनि उता अर्को टिप्पर गाडी पनि बाटो ब्लक भएर चाहिँ यत्तिकै बस्न परिरहेको अवस्था छ। बाटो लगभग सानो गाडी र ट्र्याक्टरहरू चाहिँ छिरिरहेको छ, तर ठुलो गाडी र बसहरू चाहिँ नछिर्ने अवस्था भइसकेको छ यहाँ चाहिँ, यतापट्टिको ढिस्कोले गर्दाखेरि यस्तै छ। अब हाम्रो गाइडलाइनमा चाहिँ घरिको के भन्छ घरिको के भन्छ। अब आजको अवस्थामा चाहिँ स्लेप डाइनामोले अलिकति प्रब्लम देखाएर गाडी स्टार्ट नभएर काम हुँदैछ है त, यस्तै छ। अलि भएको छैन, टाइट भएको छैन,
गर्न त गर्दैन होइन, किनकि त्यो सेलपको नटबाट टाइट हो।
टाइट गर्न मिलेको क्या।
स्टार्ट गर्न
ल त अब यहाँ आफै पनि लागि परेर बाटोमा भइसकेपछि गर्नै पर्ने हुन्छ होइन। अब यहाँ फिट गर्दैछौँ गाडी चाहिँ, अब लगभग लगभग तयारी अवस्था हुन लागेको छ। यो हाम्रो बच्चा पनि गाडी छ सेल्फको, अनि त्यो दाँती साथी फेरेर कार्बन पनि गएको रहेछ, त्यो पनि फेरियो। अब चाहिँ यहाँनिर चेक गरेर हालिदिएर अब फिट गरेर हेर्छौँ अब के हुन्छ हेरौँ यसको प्रतिक्रिया। लगभग अब यही सक्सेस हुनुपर्ने हो। अब चाहिँ फाइनल्ली गाडीलाई पनि स्टार्ट गरियो। अलिकति अब यो ट्राई गर्दा गर्दै ब्याट्रीको पनि अलिकति पावर घटिसक्यो। अब हिजोदेखिबाट चार्ज नभएको ब्याट्री, त्यसले गर्दाखेरि यता मिस्त्री साहब उहाँबाट चाहिँ कहाँबाट आएको अरे, पाउतीबाट आएर टक्क लाएर काम पनि भयो। अब यता ब्याट्री स्याट्री पनि गरेर हाम्रो गुरुले जे होस् हामीलाई धेरै सहायता गर्नुभयो है। ल है त साथीहरू, अब यस्तै छ हाम्रो गाडी चाहिँ अब स्टार्ट गरेर अब निस्किने तर्खरमा।
कफी
ल अब चाहिँ हामी यो बाटो हुँदै जान लागिरहेछौँ। यताको बाटो अलि साँग्रो साँग्रो बाटो रहेछ है।
अनि उसले
ल बाटो चाहिँ अलिकति यस्तै यस्तै रहेछ, अलिक साँग्रो साँग्रो बाटो। अब अहिले चाहिँ हामी कहाँ हुँदै जान लागेको सर?
हामी के अरे त्यो पोखरीको माझीबारी भन्ने ठाउँबाट गोर्खा जाँदै
ए गोर्खाको भच्याक जाँदा होइन त, त्यहाँनिर चाहिँ पिच भेटिन्छ।
भच्चक।
जे होस् त्यो चाहिँ पर्यटकीय क्षेत्र भन्नुभयो नि त त्यसलाई, त्यहाँनिर चाहिँ हामी पुग्छौँ। अहिले चाहिँ भने यताबाट निस्किँदैछौँ है त, यो बिचौरबाट चाहिँ हामी जाँदैछौँ। ल है त साथीहरू, तपाईँहरू भिडियोमा रहिरहनु होला। हाम्रो यात्रा चाहिँ काठमाडौँसम्मको हो। अहिले चाहिँ अब यो कफी लोड गर्नुलाई आएको, यता तल चाहिँ लोड गरियो बिचौरमा। अब यहाँदेखिबाट पारिपट्टि यहाँ ओह्रालो झर्दैछौँ हामी चाहिँ, तलबाट पारिपट्टि गएर माथि डाँडा चढ्नुपर्छ भन्ने उहाँ सरहरूको चाहिँ कुरा छ। ल है त हामी जाँदैछौँ, भिडियोमा रहिरहनु होला, हामी चाहिँ अपडेट गर्दै जानेछौँ। ल बाटो चाहिँ यस्तै छ है त, यो पहाडतिरको बाटो यस्तै यस्तै नै हुन्छ।
के हुन्छ कसो हुन्छ कसो हुन्छ त्यो भन्थे। अब आफूले पुरै गरेर हुन्छ नि। अब फेरि त्यहाँ माथि नि अब हामीले त्यत्रो भनिसकेपछि अनि बुझ्नुपर्छ नि त। फेरि अब त्यो चाहिँ घर जित्ने आदि इत्यादि यसो उसो अनि म त्यो मोबाइल अनि घरै छोडाएर रहेछ। अनि त्यसपछि गएर त्यो चाहिँ अर्कै उसले चाहिँ उठायो केटो मान्छेले। अनि
ल फटा भइगयो नि, त्यो उकालो भएन। झन्डै गाडी अड्केको नि यार, खाल्टो खाल्टो रहेछ है। म त तलबाट झन् दुईमा दुईमा रन्केर आइरहेको थिएँ त, खाल्टोमा परेपछि गाडीले पिकअप दम तोडेको। यो चाहिँ अलिकति टाटा गाडीको कमजोरी यही छ है। यो चाहिँ अब लेन गाडी भए दुईको दुई चढ्थ्यो, टाटा गाडी अलिक पावर छैन क्या, यस्तो छ। टाटा गाडीको फल्ट चाहिँ यही हो है त। ल त हजुरहरू, अब चाहिँ हामी गोर्खा जिल्ला प्रवेश गर्न लागिरहेको छौँ लमजुङलाई छोडेर। अब चाहिँ भने हामी भच्चेक हुँदै आबुखैरेनीसम्म निस्किनेछौँ। त्यहाँतिरको दृश्यहरू एकदम मनोरम छ भन्ने कुरा छ। अब हेरौँ के कस्तो छ उताको, अर्को क्लिपमा देख्नुहुनेछ। आजको लागि चाहिँ हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, बाई बाई। हजुरहरूको दिन शुभ रहोस्।